अहिले पछिल्लो समय हर्क साम्पाङ निकै उदाउँदो गरेको पूर्वको नेता, देशभरि नै श्रम संस्कृति पार्टीको हालीमुहाली हुँदै गर्दा जनकपुरमा हर्क साम्पाङ जाने कार्यक्रम थियो, तर त्यहाँ चाहिँ पास्टर उपनाम दियो र जनकपुरबाट लखेटियो। खास कारण के थियो, तपाईँलाई के लाग्छ?
अब मैले अघि अनौपचारिक गफमा मैले के भनेको थिएँ भने हाम्रो फिलोसफी मिस्टेक छ कि भने मैले भने संसारमा कुनै पनि आस्था, कुनै पनि सिद्धान्त, कुनै पनि धर्मको सबभन्दा मोटो चिज भनेको सेवा, प्रेम, करुणा, नम्रता, दया, आदर, यो चाहिँ फन्डामेन्टल रिलिजनको अथवा धार्मिकको अथवा आस्थाको चाहिँ यी चिजहरू हुन् खासमा। अनि हरेक धर्म तपाईँ हेर्नुहोस् न, क्रिस्चियनकै कुरा गर्नुहोस्, अरूको पनि कुरा गर्नुहोस्, मुस्लिमका कुरा गर्नुहोस्, बुद्धिस्टको कुरा गर्नुहोस्, उनीहरूले के गर्छन् भने आफ्नो राम्रो कुराहरू भन्दै भन्दै मान्छेलाई माया, सद्भाव, प्रेम, वास्ता, आदर गरेर मान्छेलाई नजिक हुनु पार्ने कि खासमा खतरा नबनाउने, बरु छेउमा बसौँ न, उहाँसँग बस्दा बरु शान्ति छ भन्ने पार्दै पार्दै एक दिन त उता प्रभावमा हुन्छ, उता एक दिन त अप्ठ्यारो परेको हुन्छ, त्यही बेला पनि त उसले होइन सल्लाह माग्न आउने भयो। मान्छे यसरी नजिक पार्न खोज्छ। अब हेर्नुहोस् है त, माफ गर्नुहोस् आदरणीय जनसमुदाय, तपाईँ अब जुन धर्मसँग सम्बन्धित हुन्छ, जानकी मन्दिरसँग सम्बन्धित हुनुहुन्छ, मैले एक दुईजना भाइहरू देखेँ पहेँलो लुगा लगाएको छ, सायद म त उहाँ त नेपाली नै हो जस्तो मलाई लाग्दैन, यो बिहारको नजिक भएको भएर सायद त्यो षड्यन्त्रसहित पठाइएको हो कि मान्छेको, मलाई त त्यो त थाहा भएन। तर पनि उहाँहरूको त्यो बोल्ने शैली, अरे बाबा यो देश, यो चार किल्ला छ नि नेपालको, यो चार किल्लाभित्र बस्ने नेप्टे होस् कि चुच्चे होस् कि जनै लाउने होस् कि नलाउने होस् कि त्यो राउटे होस् कि धनाढ्य होस् कि राणा होस् कि राजा होस् कि यो राजा खानदानको यो देशमा पनि सबै जनता हुन्, यी सबैको यसमा समान अधिकार छ, हैसियत छ। यो देशले डेलिभर गर्ने कुनै पनि कानुनको कुरा, कुनै पनि सुविधाको कुरा चाहिँ समान किसिमको हुनुपर्छ, कसैले कसैलाई अन्याय हुँदैन। त्यो नै लोकतन्त्र हो, त्यो नै गणतन्त्र हो, त्यो नै व्यवस्था हो खासमा चाहिँ संसारको उत्तम व्यवस्था।
तर यहाँ के कारणले गर्दा लखेटिए भन्ने आउँछ भने खास केही समय अगाडि हर्क साम्पाङका महासचिव आर्यन राईले चाहिँ गाईगोरुको मासु काटेर खान पाउनुपर्छ भनेको थियो।
ओ
त्यो त फेरि हिन्दू धर्मले स्वीकार्दैन। यो देशमा 80% भन्दा बढी हिन्दूहरू छन्, अनि हिन्दूहरूको राज्यमा गएर यिनले यो बोले, यिनलाई चाहिँ हिन्दूको पवित्र स्थानतिर कसरी ल्याउने भनेर लखेटियो भन्ने भनेकै उनीहरूले।
मैले अलिकता त्यहाँनिर छोडेर अब म यता आइहालेँ। अहिले मैले के भने फन्डामेन्टल चिज चाहिँ त्यस्तो थियो, फन्डामेन्टल चिजलाई त्यसलाई त सबैले अनुसरण गर्ने हो। त्यो भने के हो भने म उसले गरेको मायाभन्दा ज्यादा चाहिँ मैले तपाईँलाई बढी माया गर्ने कि खासमा उसले गरेको तपाईँलाई आदरभन्दा बढी मैले गर्ने, अनि मतिर त्यसरी चाहिँ आकर्षित गर्नुपर्ने। कन्सेन्टमा राखेर भए मैले भने मान्छे 21औँ शताब्दीको मान्छे त्यति कमजोर छ, कसैले थर्काभरमा ज्यानै जाने ज्यान मर्ने भन्दा त बरु होस् भन्न भन्छ त। त्यो पनि नेपाली रगत थाहा छैन। गोर्खाहरू किन आज संसारमा फेमस छ भने ऊ कि विषय प्रवेश गर्दैन, विषय प्रवेश गरेपछि त्यसको त्यो चिज त नलागेछ भने उयो समुद्रमा कि त डुबुल्की मार्दैन नेपालीले, डुबुल्की मारेपछि बरु सास त्यहाँ रोकियोस् तर त्यो मोती टिप्न खोज्छ नि त नेपालीको। त्यही भएर त अहिले संसारमा वीर गोर्खाली भन्छ। संसारमा यता आधुनिक हतियार सक्यो, अणुबम एटममा मात्रै होइन, अब यता हाइड्रोलिक बम बनिसके, हाइपरसोनिक मिसाइलहरू बनिसकेको छ, अहिले भर संसार ध्वस्त बन्न सकिन्छ। तर नेपाली आज किन गर्व गर्छ भने किन यो कुरा नबुझेको कि खासमा चाहिँ भनेपछि त्यो मान्छेहरूले नबुझेको कुरा चाहिँ कसैले पनि दबाबले कोही कुरा हुने हो त भने हर्क साम्पाङ मानव पास्टर त होइनन् उनी विभिन्न मन्दिरमा गएका छन्, विभिन्न ठाउँमा होइन पूजा गरेको त्यो भिडियोहरू मैले पनि देखिरहेको छु हर्क साम्पाङको विषयमै कुरा गरेँ भनेदेखि। अनि हर्क साम्पाङ भन्ने एउटा वैकल्पिक शक्तिमा आउनु खोजेको एउटा दल हो। जस्तो अहिले रासोपा जसरी छ, रासोपाको ठाउँमा त होइन, हिजो रासोपाले जसरी 22 सिट ल्यायो उहाँले पनि आखिर 7 सिट त ल्याउनु भएको छ नि त अहिले भर्खर 6 महिना 3 महिनाभित्र। भनेपछि एउटा अभियान लिएर एउटा हिँडेको नेता, त्यो पनि मलाई अहिले पनि माफ गर्नुहोस्, तपाईँको यो टेलिभिजन मार्फत पनि, यो अनलाइन टेलिभिजन मार्फत पनि म भन्न चाहन्छु, म आफै पनि, म आजको दिनमा पनि यदि म अहिलेसम्म पनि म रासोपाको समर्थनमा छु, किनभने यिनीहरूले देश यिनीहरू फेल खानु भने देश बर्बाद हुन्छ भने म यिनीहरूको समर्थनमा छु। तर म आज पनि के भन्दैछु भने हर्क साम्पाङ भन्ने मान्छे घमण्डी घमण्डी हो, जिद्दी जिद्दी छन्, उनले नीति निर्देशन के भन्दा पनि कहिलेकाहीँ स्टारसम्म डाङडुङ हानिदिन्छन्, उनलाई बेठी लगाएपछि ठोकिदिइहाल्छन्, त्यो चाहिँ उनको खराब पाटो छ। तर कस्तो हुन्छ भने इन्टेन्सनको कुरा हुन्छ क्या, नियतको कुरा। नियतको कुरा गर्दा चाहिँ कि त म यो देशमा यदि यो देश चलाउने निष्पक्ष साँच्चै भित्रैदेखि जनतालाई चाहिँ आफ्नै छोराछोरी जस्तै केयर गरेर उनीहरूको विकास निम्ति आफ्ना भएका साधन स्रोत देशको चलाउनुपर्छ भनेर भन्ने कि त मै भन्न चाहन्छु। यदि म भन्दा बाहेक यदि मैले कसैलाई ल तँलाई चाहिँ मौका मिलेन, तैँले एउटा मान्छे जिम्मा ला ल त्यसलाई भनको भन्यो भने म अहिले हर्क साम्पाङलाई भन्छु, उसको टेस्ट हुन त बाँकी छ, तर हर्क साम्पाङ चाहिँ इन्टेन्सनली देश बिग्रियोस् सिद्धियोस् भन्ने ठाउँमा त्यो मान्छे जान सक्दैन भन्ने लाग्छ। भने ऊ मान्छेले कहिले पनि गाई काट्छु भनेको छैन, मैले सुनेको छैन अहिलेसम्म, गाई मासु खानुपर्छ भनेर हर्कले भनेको छैन है। अर्को कुरा चाहिँ हर्क भन्ने मान्छे आफै पनि विभिन्न खालको सबै धर्मलाई आस्था गर्ने मान्छे जस्तो देखाएको छु मैले विभिन्न मन्दिरमा गएको हिसाबले। भने हर्क साम्पाङ एउटा देशको निम्ति साँच्चै केही गर्न हिँडेको भरत गिरी जस्तै एउटा नेता हो भने ऊ आउँदै गर्दा खासमा उहाँहरू त खुसी हुनुपर्ने। ल मानव उदाहरणलाई हर्क भन्ने पास्टरै हुनुहुन्थ्यो अरे भने पनि उहाँले के ल पास्टर हो भने त पास्टर त खासमा मूर्तिलाई पूजा त गर्दैन भने पास्टर मान्छे अब के अरे जानकी मन्दिरमा आउँदै हुन्छ, उहाँलाई बरु हामी भन्छौँ तपाईँले पूजा गर्नुपर्छ, मन्दिरमा आउने हो भने तपाईँले पूजा चाहिँ गर्नुपर्छ है त, बरु त्यो शर्त राखेको छ बरु जायज हुन्थ्यो होला होइन, तपाईँले रोक्न चाहिँ पर्छ नि त भने बरु त्यो चाहिँ जायज हुन्थ्यो होला। उहाँहरूले अब अरे बाबा यो त अहिले मैले अनौपचारिक भन्दै थिएँ नि, यो कंस खराब रहेछ भने त्यसलाई काट्यो, अर्को कंस त बाँकी नै बस्छ, अर्को रावण खराब भने त्यसलाई काट्यो, त्यो त बाँकी नै बस्छ भनेपछि खराब त त्यस्तो होइन नि त। भने हर्कलाई त पास्टरै थियो भने पनि तपाईँ ए आउने भने ठिक छ भनेर उहाँलाई त खासमा स्वागत गरेर फुलमाला ल्याएर गेट बनाएर ल हाम्रो हर्क चाहिँ हिजो होइन जानेर नजानेर पास्टर हुन्थ्यो, क्रिस्चियन हुन्थ्यो भने पनि अहिले त आउनुभयो, ल उहाँ फर्किनु भएको छ, स्वागत गरौँ साथीहरू सबै आउनु भने यस्तो खालको पो ट्रिक खेल्नु पऱ्यो। अनि यो चेतना शून्य भएको कि के भएको कि जिद्दी भएको कि त्यो जात्रो भएको कि अनि को हामी नै भने कि त्यसो गर्दा गर्दा सिद्धिन्छ कि सिद्धिँदैन। त्यसले गर्दा मैले भनेको हिन्दू दाजुभाइ दिदीबहिनीहरू तपाईँले भएको जात प्रथालाई उन्मूलन गर्नुहोस्, तपाईँ मुखले मात्रै प्यार प्यार नगर्नुहोस्, तपाईँ गरिब जातका कुरा नगर्नुहोस्। गरिब खालको बाहुन छ भने पनि तपाईँले कहिले त्यसलाई त्यो दलितभन्दा तल्लो स्तरमा हेर्नुहुन्छ, तपाईँ कोसँग बोल्न पनि चाहनुहुन्न। त्यो टोपी फाटेको बाहुन र टाई सुट लाउने बाहुन, काठमाडौँमा दुई तिनवटा घर भएको बाहुन र गाउँमा खाना नपुग्ने ज्याला गर्नुपर्ने बाहुनको बिचमा त्यो गाउँको बाहुनलाई तपाईँले त्यो बाहुनलाई पनि त्यति साह्रो हेप्नुहुन्छ। खासमा चाहिँ यो मानसिकता खासमा चाहिँ गलत हो। यस्तो कुरा तपाईँले बरु आफ्नो भएको खराबी हटाउनुहोस्, तर मान्छेले त आउनुहोस् आउनुहोस् आउनुहोस्, हामी पनि के खराब छ, हामी राम्रो गर्छौँ, हामीले हिजोको मिस्टेक हामी सुधार्छौँ भन्नुपर्ने ठाउँमा चाहिँ तँ नआइज, ऊ नआइज, तँ पनि नआइज, तँ नआइज भन्नु खोजेको के? अनि मैले कहिलेकाहीँ भन्ने गरेँ, माफ गर्नु दाजुभाइ दिदीबहिनीहरू, यो तपाईँको धर्मसँग मलाई टाउको दुखाइको कुरा होइन, तर तपाईँ यो खालको आचरण आफू नसुध्रिने तर दबाब दिने, धम्क्याउने, हामी यति पर्सेन्ट छौँ, अहिले भर्ने हाम्रो पत्रकार भने यति पर्सेन्ट छ भनेर त्यो दम गर्दा गर्दै हिजो त कान्दारमा पनि थियो नि त, हिजो त काबुलमा पनि थियो नि त, हिन्दुइज्म थिएन, पाकिस्तानमा पनि थियो, उहाँ के अरे इन्डोनेसियासम्म थियो, मालदिपसम्म थियो, के अरे म्यानमारसम्म थियो भने आज खुम्चिँदै खुम्चिँदै इन्डियाको युपी, बिहार, नेपालमा आइपुग्यो किन त भनेपछि सायद हाम्रो यस्तै खालको जिद्दी कारणले गर्दा हो कि तपाईँ यस्तो जति धेरै जिद्दी गरेर मान्छेहरूसँग पुरै बाइकट गर्ने, काट्छु, सिद्ध्याउँछु, मार्छु भन्ने जानुहुन्छ, त्यति छिटो यसको क्षय हुन्छ। बरु तपाईँ अझै लामो समय आफ्नो धर्म आस्थालाई लान चाहनुहुन्छ भने सबैसँग भद्रता गर्नुहोस्, माया गर्नुहोस्, प्रेम गर्नुहोस्, स्वागत गर्नुहोस्, आउनुहोस्, के छ त हाम्रो उस्तै त हो, तपाईँ त्यति साह्रो जिद्दी किन अटेरी गर्नुहुन्छ भनेर स्वागत गलत गरे, एकदम सरासरी गलत गरे।
भनेपछि हिन्दूहरूले त्यहाँ जुन व्यवहार गरे त्यो व्यवहार गलत गरे।
अर्को कुरा चाहिँ कुनै पनि मान्छेलाई यो खासमा यो गलत छ, कुनै पनि मान्छे कुनै पनि धार्मिक संस्था भनेको त्यो चाहिँ सार्वजनिक ठाउँ हो, धार्मिक संस्था भनेको सार्वजनिक ठाउँ हो, त्यहाँ सबै मान्छे आउन पाउनुपर्छ। चर्चमा आउन पाउँछ त, कोही पनि त्यहाँ यो आइज नआइज भन्दैन। मुस्लिमको पनि मैले सुने त्यहाँ पनि यो आइज ऊ नआइज भन्दैन। भने हाम्रो अब हाम्रै त भन्नु पऱ्यो नि, हाम्रो देशमा अब तपाईँले भने जस्तै धेरै मान्छे हुनुहुन्छ भने तपाईँले त खासमा त अझै धेरै उद्धार हुनुपर्ने नि, अझै धेरै माया गर्नु भने अझै धेरै तपाईँ नमुना बनेर हे हाम्रै राम्रो छ नि भन्नुपर्ने ठाउँमा तपाईँ दलितलाई पो
भनेपछि हर्क साम्पाङलाई फुलमालाले स्वागत गर्नुपर्ने तर लखेटे।
फुलमालाले स्वागत नगर्नु र त्यसलाई लखेट्नु भने चाहिँ त्यो तपाईँको धार्मिक आस्था सिद्धान्तसँग पनि मिल्दैन। र मलाई लाग्छ त्यो जो भाइहरू अहिले त्यो पहेँलो पहेँलो लुगा लगाएको छ नि, उसको भित्र कालो छ, बाहिर पहेँलो लुगा लगाएको छ, उसले माया बाहिर देखाउँदा धार्मिक देखिन खोजेको छ, तर उसको भित्र चाहिँ क्रिमिनल माइन्ड छ। त्यसरी मान्छेलाई निषेध जब गर्नुहुन्छ नि तपाईँले कस्तो हुन्छ भने नि
भनेपछि ती भनेका अरू कोहीद्वारा परिचालित गरिएका खटाइएका व्यक्तिहरू हुन्।
परिचालित र मलाई उहाँले जानेर नजानेर वास्तवमा उहाँहरू हिन्दू धर्म सिद्ध्याउन निम्ति लागि पर्नुभएको छ। त्यो व्यवहारले हिन्दू धर्म सिद्धिने हो, त्यो एकदम गलत।
भनेपछि हिजो जे घटना भयो त्यसले हिन्दू धर्म सिध्याउनका लागि योजनाबद्ध रूपमा गरिएको हो।
योजना त म भन्दिनँ, उहाँहरूको अल्पज्ञान हुन सक्नुहुन्छ, तर यो खालको रवैयाले नेपालमा हिन्दू धर्म छिटै सिद्धिन्छ। त्यसलाई सुध्रिनुहोस् भन्ने कारण त्यो हो। तपाईँले दलितलाई नपेल्नुहोस्, कुनै पनि जनजातिलाई नपेल्नुहोस् भन्ने कारण त्यो हो। 30 वर्ष 35 वर्ष पनि भन्छन् राजनीतिक दलहरूले आफ्नो शासन सत्ता कुनै न कुनै रूपमा देशमा शासन सत्ता चलाएको। उहाँहरू पनि हिजो क्रान्तिकारी खुङ्खार क्रान्तिकारी गतिविधिबाट आउनुभयो र जनताले उहाँहरूलाई पत्यायो पनि र उहाँहरू सत्तामा पुग्नुभयो पनि। तर जनतालाई जुन किसिमको नारा दिएको थियो त्यो नारामा सबै त कसैले सक्दैन, कम्तीमा पनि 50-60% चाहिँ जनताको मागहरू पुरा गर्दै गर्दै जानुपर्छ। जनतालाई के आशा हुन्थ्यो भने अब के हुन्छ, हुँदैछ, यति त भयो नि त भन्ने हुन्थ्यो। उहाँले राजनीति परिवर्तन बाहेक खासमा जनजीविकाको सवालमा चाहिँ उहाँहरूले जनतालाई अनुभव गर्ने गरी, महसुस गर्ने गरी, भोग्न मिल्ने गरी त्यो कुरा गर्न नसकिसके पछाडि पछिल्लो समयमा यति छिटो त हुँदैन थियो। तर अब मान्छेहरू सत्तामा पुगिसकेपछि चाहिँ घमण्डी हुँदै जाने, स्वार्थी हुँदै जाने अनि अहम बढ्दै जाने कारणले गर्दा चाहिँ त्यो कारणले गर्दा चाहिँ पछिल्लो समयमा राजनीतिक नेतृत्वहरूले मान्छे भने चाहिँ पशु नै हो होइन, भेडा बाख्रा जस्तै हो, अब हामी जे हो हामीले जे बोल्छौँ त्यही हुन्छ भन्ने त्यो राजशाही राणाहरूको शैलीमा उहाँहरूले गतिविधि गर्दै गर्दा के भइदियो भने एउटा त जनतामा डेलिभर भएन, अर्को कुरा चाहिँ जनताको आवाजहरूलाई कुण्ठित गर्ने खालका कुराहरू, अर्को चाहिँ ठुल्ठुला काण्डहरू नेपालमा घटे। त्यो काण्डमा उहाँहरूले यसो चोख्याउनलाई बरु आयोग बनाउने, चोख्याउनलाई यसो खोजखबर गर्ने, अनि फेरि सट्ट लाएर त्यो अदालती प्रक्रिया कानुनी प्रक्रिया सिधा ल्याउने।
काम गर्दै जाने सन्दर्भमा केही कमजोरी भयो होला, तर यसलाई काण्ड चोख्याउने यो भनेर त फेरि जनताहरूले यो चाहिँ आरोप लगाएको भन्ने भाष्य त बुझ्दैन नि।
होइन, अब यस्तो यस्तो अब यो त क्रान्तिकारी अहिले भर्खर चाहिँ खासमा यो नयाँ दुई तिहाईको सरकार भनेको चाहिँ सायद 17 साल 16 साल पछाडि पहिलोचोटि हो यो नेपालमा दुई तिहाई एउटा पार्टीले ल्याउने भन्ने कुरा चाहिँ त्यतिखेर काङ्ग्रेसले ल्याएको थियो, अहिले रासोपाले ल्याएको छ। अब अहिले जनताले खासमा रासोपा उल्का दर्शनवादी भएर होइन, महान नेता भएर उहाँ चाहिँ पुरै महात्मा साधु नै हो र मार्क्स नै भएर ल्याएको होइन। कुरा चाहिँ के थियो भने पुराना दलहरूले गर्न दिन नसकेको नयाँ पुस्ताले हिजो राजतन्त्रमा राणा शासनको बेलामा त्यो भोग्न नपरेको, दुःख नभोगेको, त्यो कारणले गर्दा चाहिँ जनतामा यो अपेक्षा नपुगिसकेपछि उनीहरू एकदम त्यो विद्रोही स्वभावमा आइपुगेको। त्यही बेला चाहिँ सोसियल मिडियालाई ठ्याक्कै एमालेको त्यो अज्ञानता भन्छु मैले, र एमालेको सरकारले जब सोसियल मिडियालाई प्रतिबन्ध गर्यो त्यही बहानामा चाहिँ यो जुन जेनजी आन्दोलन भएर 77 करिबजना हो के अरे 77 जना नानी बाबुहरू मारिसके पछाडि अब यो अहिले नयाँ परिवेश बन्यो र यो जनताहरूले अहिले दिएको चाहिँ खासमा चाहिँ त्यो पुराना दलहरूको रिसले बरु किन दिने त, बरु ज्याममै यता दिन्छु भनेर दिएको परिवेश हो। दिँदै गर्दा म चाहिँ अलिक अलिक बढी आशावादी, म जस्तो गएको चुनाव म 73 सालदेखि 74को राष्ट्रिय चुनाव फेस गरेँ, 79को राष्ट्रिय चुनाव पनि फेस गरेँ, तर पछिल्लो समयमा मैले अस्ति चुनाव लडिनँ। नलडेको एउटा कारण के भने अब यो घन्टीको जुन खालको माहौल बन्यो, जुन खालको आन्दोलन भयो, त्यसले एउटा खालको जुन खालको क्रेज ल्यायो, मलाई के लाग्यो भने मै हुनुपर्ने त होइन नि त, म त हिजै भुपु भइसकेको थिएँ होला नि त, अहिले माननीय मन्त्री भइसक्ने मान्छे, म त त्यो छोडेर हिँडेको मान्छे भनेपछि मैले त कहीँ विकल्प नभएपछि मैले नै गर्नुपर्छ भनेर पो मैले सुरु गरेँ भने मलाई के लाग्यो भने यो नयाँ पढे लेखेको भाइहरू बहिनी छन्, नयाँ पुस्ता हो, जोस छ यिनीहरू, त्यसले यिनीहरूले केही गर्छन् होला भन्ने हिसाबले पनि मैले खासमा ठिकै छ, किन मेरो बेकारमा पैसा सिद्धिँदाखेरि पानीमा फाल्ने भनेपछि मैले आफै पनि यसपालि गएको चुनावमा चुनाव लडिनँ। अहिले पनि म अब अहिले गतिविधि हेर्दै गर्दा चाहिँ जनतामा लगभग लगभग 50मा आइसक्यो, त्यो हिजोको क्रेज जुन छ रासोपाको त्यो घट्दै घट्दै आइसकेको कन्डिसन छ। अब यो कतिको दिमाग लाउँछन् यसले मलाई थाहा छैन। उही पुरानो दल जस्तै मान्छे त्यहाँ पुगेपछि ब्लाइन्ड हुने, अनि त्यो वरिपरिका त्यो बिचौलियाहरू, वरिपरिका ती आसेपासेहरूले उनीहरूलाई दिने रिपोर्टको आधारमा मात्रै भर पर्ने कारण हो कि थाहा होइन। यदि त्यसो हुँदै गर्दा चाहिँ जस्तै अहिले भर्खरै हिजो जति रासोपाको थियो नि त्यो बजेट भाषणभन्दा अगाडिसम्म, बजेट भाषण पछाडिपट्टि जुन घटना अहिले घट्यो नि त्यो भनेको जनता 50% त्यो क्रेज घटिसक्यो क्या। खासमा के भइदियो भने जनता त डेलिभर चाहँदै थियो। जस्तै हामीले 7 सालको कथा पनि सुन्यौँ हामी, म 36 सालमा लाग्यो भनेपछि 42 सालको सत्याग्रहदेखि लिएर गएर 46 सालको आन्दोलनदेखि लिएर गएर 10 वर्ष जनयुद्धदेखि लिएर 64 65को यो जनआन्दोलनदेखि सबै कुराहरू त हामी आफै पनि भोग्यौँ नि त। यो भोग्दै गर्दाखेरि चाहिँ त्यो बेला पनि नारा के लाग्थ्यो भने शिक्षा र स्वास्थ्य चाहिँ गरिदेऊ न, त्यति जम्मै बरु ऋणमा अहिले भर्खर पनि 42,000 ऋण भन्थ्यो, अब अहिले त 1.5 लाख जति पुग्न लाग्यो होला टाउकोमा। भनेपछि बरु 42को सट्टामा 1.5 लाख ऋण बोकौ नेपालीको टाउकोमा, के छ तिमी जवानी वर्ष ऋण लगाऊ। तर दुईवटा चाहिँ अहिले भर्खर जतिसुकै स्वतन्त्र कुरा अहिले भर्खर वाक स्वतन्त्र बाहेक केही पनि छैन क्या। भनेपछि मेन स्वतन्त्र कति जनताले अनुभव गर्छ भने दुईवटा चिजमा, जस्तै अहिले तपाईँ लाखौँको युवा विदेशमा छ नि, त्यो युवाको केही सपना छैन, उसको एउटै सपना छ के हो भनेदेखि मेरो नानीहरू राम्रो शिक्षा दिनुपर्छ भन्नको लागि परिवार, आफ्नो बाल बच्चा, श्रीमती अथवा श्रीमान सबै छोडेर विदेशमा भौतारे किन छ भनेदेखि उसले बोर्डिङमा पैसा तिर्नु पऱ्यो नि त शिक्षाको निम्ति। अब त्यो शिक्षा पनि वैज्ञानिक शिक्षा छैन, सिपमूलक शिक्षा छैन, त्यो चाहिँ घोकन्ती विद्या गर अनि फेरि पासपोर्ट बनायो विदेशमा कुद्ने कन्डिसन छ भने यो सबैमा आमूल परिवर्तन गर्नु पर्थ्यो। अनि त्यो दुईवटा चिज चाहिँ शिक्षा सित्तैमा गरिदिएपछि के हुन्थ्यो तपाईँलाई थाहा छ? शिक्षामा पैसा लाग्दैन मेरो, अब उपचार गर्दा हजुरबाउ बिमारी भए पनि नाति बिमारी भन्दा पनि सरकारले हेरिदिन्छ भन्ने भएपछि के हुन्थ्यो तपाईँलाई थाहा छ? जनताहरू चाहिँ त्यो आफ्नो त्यो अवधि पुगेपछि सबै मान्छे घर आउँथ्यो। बरु काठमाडौँ बस्न साथ के गर्थ्यो भने बरु म ताजा खान्छु, दुध खान्छु, भैँसी पाल्छु, एउटा मजाले कमाउँछु, भात खान्छु, लुगा लाउँछु, अरू त सबै सरकारले हेर्छ भन्ने कुरा भइसकेपछि के हुन्थ्यो, गाउँ पुरै यो उर्वर भूमि हुन्थ्यो, कृषिमा आधुनिक हुन्थ्यो। कृषिमा अलिकति कुरा गर्नुपर्थ्यो सरकार, अब मै सरकारमा त छैन नि, फेरि म यस्तो फेरि यो त मेरो धारा प्रवाह आउँछ यस्तो कुराहरू। कृषिमा अलिकति आधुनिकरण दिने, कृषिको त्यो सबै कुराहरूलाई चाहिँ कति किलो कति रोपनीमा चाहिँ कति लागत लाग्छ, सबै लागत, पानी लाउन गएको पनि, त्यो झार उखलेको पनि, त्यो मल छर्केको पनि सबै हिसाब निकालेर यदि उहाँहरूले चाहिँ ए लागत चाहिँ यति रोपनीमा यति लागत रहेछ, त्यसबाट कति बोरी धान फल्यो त भने यति बोरी धान फल्यो, कति किलो भयो त यति किलो भयो, किलोको कति पऱ्यो त भनेपछि 150 रुपियाँ किलो पऱ्यो। भनेपछि त्यो 150 रुपियाँ चाहिँ पुरै लागतमा त मेरो पनि गइसक्यो, मेरो बुहारीको छोरीको सबैको कामको गइसक्यो, घाँस काटे पनि आइसकेपछि के हुन्थ्यो भने अब त्यसमाथि सरकारले 10% मात्रै नाफा दिँदाखेरि त मेरो रोजगारी पनि आयो, नाफा पनि आयो भनेपछि यही उद्योग हुन्थ्यो नि त। भनेपछि मान्छे के गर्थ्यो, खुरु खुरु खेतीमा गर्थ्यो, खेतीमा आत्मनिर्भर हुन्थ्यो। प्याजको यो धान चामलमा जुन खालको अहिले यो के अरे बजेट घाटा छ नि जो विदेशमा त्यो सामान आयात गरेर, यो सबै कुरा पनि कम हुन्थ्यो भने। अर्को कुरा सामाजिक विकृति छ अहिले, मान्छे त बायोलोजिकल मान्छे हो नि त, उसको कहीँ अब त्यो चेतनाले बरु कन्ट्रोल गर्ने एउटा पाटो छ, तर समाजमा अहिले कैयौँ विकृति छन् होइन। अब श्रीमान आउँदाखेरि श्रीमती छैन, श्रीमती आउँदा श्रीमान छैन, बच्चाहरू अलपत्र छ, कसले पाल्ने, यस्ता कैयौँ घटनाहरू छन्। कैयौँ बुढाबुढी बुवा आमाले नाति नातिनी पाल्नु पर्ने, यो सबै परिवर्तन गर्ने कुराको दुईवटा चिज मात्रै गर्दा हुन्थ्यो। त्यो गरेपछि नेपाली जनता 90% म प्रत्येकचोटि भन्न किन थाकेको छैन, एक दिन कथन कदाचित जनताले पत्याइदिएको दिनमा अर्थात् मेरो समय आइपुग्यो भने जतिसुकै ऋण लाग्छ म यो दुईवटा चिज, बरु बाटो त्यस्तै होस्, बरु त्यही खाल्टै होस्, मलाई केही मतलब छैन, बरु अझै अहिले 1.5 अर्ब कि कति डलर ल्याएको अरे, बरु 3 अरब डलर बरु विदेशलाई फेरि गर्छु, तर यो शिक्षा र स्वास्थ्य दुईवटा चिज मात्रै अहिलेको यो दुई तिहाईको सरकारले बरु भोलि कङ्गाल होस् न, के छ उसको सरकारी जाओस् के, तर उसले इतिहासमा यो दुईवटा चिज बालेनको सरकारलाई फेरि पनि भन्दैछु, यो तपाईँको अनलाइन टेलिभिजन मार्फत पनि भन्दैछु, बालेनज्यू तपाईँको सुनौलो अक्षरमा नाम लेख्ने हो र बालेन भन्ने पनि एउटा मान्छे थियो भन्ने पाऱ्यो भने यो दुईवटा चिज गरिदिनुहोस्, यो दुईवटा शिक्षा र स्वास्थ्य फ्री गरेर भने नेपाली जनता 90% स्वतन्त्र हुन्छ। 10% त उसको रिजर्भेसन हुन्छ, उसको गुनासो हुन्छ, तर 90% नेपाली जनता स्वतन्त्र हुन्छ, 90% मान्छे निर्धक्क हुन्छ, 90% जब मान्छे खुसी हुन्छ त्यसपछि उसको जीवन, उसको आयु नै बढ्छ, उसको पारिवारिक वातावरण अर्को हुन्छ। त्यहाँ लडाइँ झगडा कोटाकुट होइन, यो आठो सार्ने पनि हुँदैन कि खासमा त्यो दिनमा चाहिँ यो खालको व्यवस्थामा जानु पर्थ्यो। तर अस्तिको बजेट भाषण यति धेरै भद्रगोल बनायो जनता, वास्तवमा म आफै पनि भित्र म खासमा यदि गम्भीर भएर सोचेँ, म कहिलेकाहीँ मलाई पनि कहिलेकाहीँ रुनु मन लाग्छ। खासमा चाहिँ जनताले प्रत्येकचोटि पत्याइदिँदा त हो त बाबा, जनताले त्योभन्दा बढी के गर्न सक्छ, पत्याउँछ तर फेरि धोका दिन्छ, पत्याउँछ फेरि धोका दिन्छ। के गरेको जब जनतालाई त्यो दुईवटा चिज दिनुको साथ उल्टो शिक्षामा जस्तै इन्डियाले समेत के भनेको थियो भने बालेनले अब बोर्डिङ स्कुल चाहिँ खत्तम बनाउने, नेपालमा सरकारी स्कुललाई चाहिँ बोर्डिङ जस्तो बनाउने भनेर पुरै इन्डियामा क्रेज थियो। अब अहिले त उल्टो बोर्डिङ जस्ताको तस्तै, अनि बोर्डिङमा उल्टो, बोर्डिङमा पैसा तिर्ने को हो? शेरबहादुरले पैसा तिरेको, उसो जयबहादुर चन्दले पैसा तिरेको, त्यो जनता उहाँ खाडीकोमा 50-55 डिग्रीको घाम तताएर त्यो पैसा तिर्छ। अनि त्यो ट्याक्स ऊ त्यहाँ जान्छ, रेमिटेन्सबाट यसो सरह चल्छ, अनि त्यहाँ पनि ट्याक्स लिन्छ उसले, अनि उसले कमाएको पैसाबाट फेरि बोर्डिङमा ट्याक्स दिनुपर्ने, अनि उसले फेरि स्वास्थ्य उपचार गर्नुपर्छ, बाबामा बिमारी हुन्छ, के हुन्छ, ऊ हुन्छ, हतार हतार पर्छ। अब अहिले थुप्रै खालका बिमारी छन् होइन, प्रेसर सुगरका, त्यसले कतिखेर हान्छ के हुन्छ। अनि सरकारी, म अस्ति वीर हस्पिटल गएको थिएँ, 400 मान्छेको लाइन छ, 2 घन्टा कि 1.5 घन्टा लाएर मैले बल्ल एउटा चिटले ल्याएर माथि जानु 400 मान्छे लाइन छ, अब अरे बा मेरो दिनै खत्तमै त्यहाँ आउने भयो। अनि मैले सट्ट निक्लेर छेउमेकीमा अर्को एउटा के रहेछ त्यहाँ गएर मैले गरेँ। भनेपछि त पहिला त सरकारले चाहिँ यो सरकारी हस्पिटललाई व्यवस्थित गर्नु पऱ्यो, निजी हस्पिटललाई सरकारी राष्ट्रियकरण गर्नु पऱ्यो, बरु पैसा दिनु पऱ्यो सरकार त्यो व्यक्तिहरूलाई क्षतिपूर्ति दिनु पऱ्यो। अब हामी राज्य चलाउँछौँ, त्यहाँ त सबै इन्फ्रास्ट्रक्चर छँदैछ नि त, त्यहाँको सबै ल्याब सिस्टम सबै छ, त्यो एकचोटि ल्याएपछि सधैँको लागि चल्छ क्या खासमा त। भनेपछि बेलैमा उपचार जनतालाई अनिवार्य बरु कार्ड सिस्टम हुन्छ, 6 महिनामा अनिवार्य होल बडी चेकअप हुन्छ होला, 1 वर्षमा होल बडी चेकअप हुन्छ, चेकअप नगरे बाबा जरिवाना बनाउने सिस्टम हुन्छ होला। अरे बाबा भिजन छ, उही कसले भन्थ्यो रिस पऱ्यो मेरो हात, भाउजू पऱ्यो नि दाइको हात भने जस्तो मसँग यस्तो चिजहरू छ, म यो कुरा बुझाउन सकेको छैन, जनताले बुझ्दैन, बुझेर ठाउँमा पुगे मान्छे ऊ गर्दैन र अहिले जनता निराश भएको छ।
यो खास जनताहरूले तपाईँहरूलाई नबुझ्नुको कारण चाहिँ तपाईँहरूलाई बुझाउन नसकेको कि जनताहरूमा शिक्षाको चेतनाको कमी भएको खास?
त्यसो होइन, बिचरा जनताहरूले त बुझ्थ्यो होला। अब दुई तिनवटा कुरा छ, मैले आफू मेरो कुरा गर्ने हो भने चाहिँ अब यो त नेपालमा कस्तो छ भने तपाईँसँग कुरा मिलुन्जेल एकदम तपाईँ मेरो हितैषी मित्र, मेरो आमाको मामाको फुपूको छोरोभन्दा पनि नजिक हुन्छ होइन। कुरा नमिल्ने बित्तिकै ए त्यो गिरी रहेछ, म त ढकाल पो त, त्यसकोसँग मेरो केही मिल्छ र, म यहाँ जनाइ लाउँछु त्यसले लाउँदैन होला। अब यहाँ कुरा त त्यहाँ बुझ्दो रहेछ नि त। भनेपछि एउटा त त्यो कुरा भयो। अर्को कुरा चाहिँ नेपालमा कस्तो भयो भने यो प्रचार प्रसारको शैली पनि छ नि, यो चाहिँ महँगो भइदियो खासमा चाहिँ पैसासँग सम्बन्धित भयो। सायद मलाई कहिले काहीँ लाग्छ नेपाली जनताले पनि यो भ्रष्टाचार नेताहरूले गर्नुपर्ने बाध्यता सायद नेपाली जनताले गर्दैन क्या। मसुर भात गमगम खान पाए पछाडि भोलि बाटोको पैसा खान्छ, भोलि शिक्षक विद्यालयको पैसा खान्छ भने थाहा पाउँदा थाहा पाउँदै पनि मान्छेहरूले त्यसरी भोट दिने परिस्थिति हुँदछ। भनेपछि प्रचार गर्न त पैसा चाहिँदो रहेछ नि त, मिडिया प्रचार गर्नुपर्ने छ, ठाउँ ठाउँमा पुग्न पर्ने छ, ठाउँ ठाउँमा कार्यक्रम गर्नुपर्छ। फेरि अहिले त जनता के भने हिजो त हामी त मकै भर्न खाएर होइन गुन्द्रुक र भात मात्रै खाएर सम्मेलन गर्थ्यौँ, मिटिङ गर्थ्यौँ नि हिजोको दिनमा त हामी भूमिगत राजनीति गर्दा त। अब अहिले त के भने होटलमा कार्यक्रम गर्छ, ब्याङ्कमा कार्यक्रम गर्नुपर्छ, मासु भात खोज्छ, अझ बेलुका बेलुका बेसी बियर पनि खोज्ने भयो नि त, जनता पनि त्यहाँ पुग्यो नि त। भने जनताले के पर्यो भने तँ त्यहाँ गएपछि जोसुकै माइक लाले त्यहाँ गएपछि त अरबपति भ्रष्टाचारी हुने नै रहेछस् भने अब बल्ल बल्ल चुनाव आएछ, मौका पाएको 2000 पाए पनि ले, 2 लाख पाए पनि ले, मासु भात पाए पनि ले, बियर मात्रै पाए पनि ले, होइन खाजा मात्रै मोमो मात्रै खुवाए पनि खुवा भन्ने ठाउँमा चाहिँ जनता पनि त्यहाँ पुग्यो होला। तर अब हामीले त्यो किसिमबाट प्रतिस्पर्धा गर्ने गरी त्यसरी सम्झाउन सक्ने गरी हामीसँग त्यस्तो बजेटको पनि अभाव भयो होला। तर हामीले आफ्नो ठाउँबाट यसरी यी सोसियल मिडियाबाट कोसिस गरौँ, तर जनतालाई बुझाउन नसके हाम्रै कमजोरी होला।
वेदिका केसी उनले चाहिँ एउटा गम्भीर आरोप लगाइन्, जो चाहिँ राधिका जो हामीले महायज्ञमा देख्थ्यौँ, निकै चर्चित बा कथावाचक, उनलाई चाहिँ ठुलो आरोप लगाइन्। खास यो कारण के हो र यो खास भएको चाहिँ के हो, प्रश्न पारिदिनुहोस् न।
यो अहिले कस्तो छ भने राजनीतिक नारा जनताको पक्षमा आवाज उठाउने भन्ने बाहनामा ब्रह्मलुट गर्ने राजनीतिमा भएको कुसंस्कार छ। त्यस्तै धार्मिक रूपमा धार्मिक चिज भने यस्तो चिज हो, ईश्वर भए के गर्नुहुन्थ्यो भन्ने हो क्या। जस्तै मैले गर्ने व्यवहार प्रत्येक मान्छेसँग डिल गर्दा, चाहे डिस्कस भन्नुहोस्, चाहे खानेकुराको कुरा गर्नुहोस्, चाहे त्यो आचरणका कुरा, नैतिक कुरा, त्यो बेलामा तपाईँले सोच्ने एउटा मात्रै चिज भनेपछि यदि मेरो ठाउँमा ईश्वर छ भने कस्तो गर्छ त भनेपछि ईश्वरले त माया गर्छ, प्रेम गर्छ, इमान्दार हुन्छ, सत्य बोल्छ, झुट गर्दैन, सकेसम्म अरूको भलो गर्छ, बरु एक थप्पड भयो भने आफू खान्छ, नम्र हुन्छ, हिँड्छ भन्ने हो नि त। खासमा सिद्धान्त त त्यो हो नि त। तर अहिले के छ भने जसले जे खोकोस्, जे भनोस्, जे अभियान भनोस्, आमा म चर्को बोलोस्, भाइरल हुनुहोस्, त्यसको एउटै दाउ के हुँदो रहेछ भने म भाइरल हुन्छु अनि म पनि यसो पट्याउँछु होइन, मलाई पनि यसो आउने वातावरण बन्छ अनि मेरो पनि यसो स्कर्ट चढेर हिँड्नु पाइन्छ, ठाउँ ठाउँमा यसको सम्मान दिन्छन् भन्ने टाइपको यो धर्ममा भएको विकृति छ।
भनेपछि तपाईँको तात्पर्य जो कथा वाचिका थिइन् तिनी चाहिँ फ्रड थिइन्, जसले चाहिँ बोलिन् तिनले चाहिँ यथार्थ भनिन् भन्न खोज्नु भएको हो।
मैले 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 त्यसो भनेर भने होइन नि, होइन घुमाउरोको कुरा होइन।
तर घुमाउरो पारामा त्यस्तै सुनियो क्या सर,
मैले भनेको चाहिँ यस्तो खालको विकृतिहरू धार्मिक जगतमा पनि व्याप्त छ क्या। त्यो चाहिँ हामीहरू अभिषेक जोशीज्यूहरूले कक्कलले भनिबसेका हुन्छन् भने यही क्रममा त्यो वेदिका केसी बहिनी, त्यो बिचरा अविवाहित मेरो छोरी जस्तो लाग्छ, छोरी जत्रो होला सायद, त्यो नानीले उसको पछिल्लो समयमा थाहा छैन उसलाई कसले इन्फर्मेसन दिन्छ होइन, जानकारी दिन्छ होला सायद, त्यस्तो सूत्र होला कोही, अब यहाँ पनि डाहा गर्ने रिस गर्ने कुरा थाहा पाउने, जसले बोल्छ त्यसलाई चाहिँ ल है कुरा यस्तो यस्तो छ भने भनिदियो कि कसो भयो, उसँग कतिवटा प्रमाण छ भन्छन् क्या खासमा चाहिँ। अब यो राधिकाको मात्रै कुरा होइन, राधिका दासको मात्रै कुरा होइन क्या खासमा। उनले राधिका दास त अहिले पछिल्लो समयमा अलि बढी हटमा आएको मात्रै हो। उनले त खासमा यहाँ कैयौँ माताहरू छन्, यहाँ त पुरुष माता भन्ने पनि हुँदो रहेछ खासमा त होइन, पुरुष माता, आमा, महिला माता, अनि त्यसमा ठगी। जस्तै अहिले मैले हिजो मात्रै आज मात्रै मैले फेसबुकमा एउटा हेर्दै थिएँ, 70 लाख पैसा अरे चङ्गाइ गर्ने बाहनामा, अनि 9 तोला कि 7 तोला चाहिँ सुन लगेर मिडियामा आयो भने मैले एउटा समाचार हेर्दा नि यो खालको विकृति जुन खालको छ नि, अब ज्ञान छैन, ऊ छैन, श्रीमानसँग छुट्याएको छ, कहाँ दुःख पाएको छ, अनि आज ढ्याङ्ग्रो ठोक्न थालेछ, के आएर छ, अनि यसरी ठग्ने भन्ने काममा मैले एक दिन त्यो कमाउन सजिलो सहारा लिएको जस्तो किसिमको चाहिँ यो नानीको आरोप छ।
जोत्न अप्ठ्यारो भएर कमाउन सजिलो हुन्छ भनेर धर्मको सहारा लिएका भन्न खोज्नु भएको तपाईँले।
र कति मान्छेहरूले डिस्कस गरेर मैले हेरेँ, एकतालि हाम्रो यो भुजेल र उसको पनि मैले डिस्कस सुन्दै थिएँ युट्युबमा। हो, त्यसले त उसले चाहिँ खासमा चाहिँ हाम्रो हिन्दू धर्म ठिक हो, राम्रो छ, ठिक छ भने यसलाई राम्रो चाहिँ बनाउँ, हाम्रो भित्र भएको खराबी हटाउँ, यो खालको यो बहाना बनाउने के बनाउने अनि यसलाई कमाउने बाटो बनाउने मान्छे ठग्ने यो खालको कुरा गर्नु हुँदैन। तपाईँहरूसँग के त्यस्तो के हुन्छ, के छ त तपाईँसँग भन्ने खालको किसिमले उसले खासमा त्यसमा चिरफार गर्नु खोजेर त्यसमा सुधार उसले हिन्दू धर्मलाई अलि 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 सलिड बन्नु खोज्दै थिइन्। तर यहाँ त के भइदियो भने बाहुले त त्यस्तो हुन्छ, अब छुन त मिल्दैन होला होइन, अब कहिलेकाहीँ कस्तो हुन्छ नि, तपाईँले अहिले नै भन्नुभएको थियो नि पत्रकारज्यू, तपाईँले पनि भन्नुभएको थियो हाम्रो त नेपालमा त 81% छ, सायद 81%को बलमा होला है, हाम्रो गुरुको बदनाम हुँदा हाम्रो बदनाम छ भने सबै ढाकछोप गर्ने चल्नुभयो कि यहाँ कैयौँ काण्डहरू छन् क्या खासमा चाहिँ। एउटा मान्छे अलिकति के बोले न्युमा भित्र पर्छ, अर्को मान्छेले गद्दारी गरेको मुखले स्वीकार गर्दाखेरि छुटकारा पाउँछ। यही क्रममा चाहिँ अहिले राधिकाजीसँगको डिस्कसमा राधिकाजीले मुद्दा हाल्नुभयो भने मैले त राधिकाजीलाई खासमा के भन्छु भने तपाईँ जस्तो अब तपाईँ आफैलाई बाचिका भन्नुहुन्छ होइन, संसारभरि फेमस पनि हुनुहुन्छ, अब तपाईँको चाहे पढ्नुहोस् नपढ्नुहोस् तपाईँलाई पनि पछ्याउने मान्छेहरू त छन् नि, तपाईँको छोरी जस्तो मान्छे त्यसले जेसुकै भने तापनि तपाईँ चाहिँ त्यो हात्ती जस्तो रम्की बस्नु पर्थ्यो खासमा चाहिँ, किनभने ठुलो मान्छे चाहिँ त्यस्तो हुन्छ क्या खासमा, सानो सानो भाराहरूले काता कुत्ता भनिबस्छ के भन्छ अलिक दिन भाइरल हुनु खोज्छ नि, त्यसमा त सेलाउँदै जाने कुरा हो नि त। ठुलो मान्छे त बोलाएर अगाडि बढ्नु बस्नमा अब त्यो नानीको विरोधमा चाहिँ मुद्दा हाल्नुभयो भनेपछि चाहिँ ओहो, त्यसो भए त यत्रो टिको लाएर सपक्क परेर साडी हालेर ब्यासमा बसे तापनि तपाईँको पनि मन त मलाई खराब गरेँ म नि ठोक्छु नि भन्ने खालको त त्यो त देखियो। तपाईँ यस्तो सानो सानो भाइ बहिनी छोराछोरीको विषयमा मुद्दा हाल्यो नि के के भनेर भन्दै गएर म आफ्नो तपाईँलाई भोलि उसले भनेको कारण त पुरै होइन भक्तजनहरूले नै काहीँ पनि नबोलाउने के भन्नु बरु त्यो कुरा पिर पर्थ्यो, अनि तपाईँको भक्तले त पत्याउँदैन, तपाईँले त पत्याइराखेको नि।
तर त्यो त डर होला नि त, बा भोलि बोलाउँदैनन् भन्ने डरले पनि गरेको हुनसक्छ नि त।
त्यसो भए त मलाई उहाँ यदि साँच्चै ईश्वर भक्त हो भने चाहिँ उहाँमा के हुन्थ्यो भने मलाई यो कुरा बन्द भएपछि मेरो म जिउने उपाय अर्को नै हुन्छ भन्ने। त्यहाँमाथि उहाँ त अहिले धेरै वर्ष भइसक्यो नि त उहाँ त बाँचेको गरेको, उहाँसँग त मैले सुनेअनुसार त घर घडेरी दुनियाँ होइन कति तला घर छ भने सुनेको छ। उहाँलाई त एउटा कुनै होइन अलि दानी दानी जजमानले नै पनि दानी भक्तले नै पनि उहाँलाई ल आमा हामी तपाईँलाई एउटा घर बनाउँछौँ भने एउटा समिति बनाएर भोलि घरै बनाएर राख्दा उहाँलाई धेरै त्यो त के चाहिन्छ। त्यसले गर्दा भोलि डराउनु पर्ने विषय नै होइन। र उहाँ खुरुखुरु हिँड्नु भने उहाँले मुद्दा हाल्ने कुरा गलत गर्नुभएको छ एउटा कुरा। अर्को कुरा चाहिँ वेदिका केसीले त्यो राधिका दासको विषयमा मात्रै होइन, उहाँले थुप्रै विषयमा हाल्नुभएको छ। भनेपछि उहाँले आफ्नो कुराहरू बोल्नुभएको, त्यो कुरा चाहिँ उहाँले बोल्दै गर्दा के चाहिँ हो भने बरु स्पष्टीकरण गर्न पायो नि त, कुरा त्यसो होइन भनेर उहाँले भन्नुभयो नि त। जस्तै मैले अर्को सुविधिजीको एउटा इन्टरभ्यू पनि हेरेको थिएँ राधिकाको, म पनि हेर्छु बेला बेलामा। उहाँले हेर्दै गर्दा त्यो कति प्रस्ट्याउनुहोस् न सिद्धिको त, त्यसभन्दा पछाडि के को मुद्दा मामलो झगडा कुटाकुट यो भनेको म त कस्तो के भन्छु भने तपाईँ कुनै पनि चिजलाई एग्रेसिभ द्वन्द्वमा लानै हुन्न, किनभने तपाईँले द्वन्द्वमा मानौ त्यो राधिका के अरे हाम्रो वेदिका केसीलाई तपाईँले जेलमै हाल्नुभयो, मानौ 6 महिना 3 महिना हाल्नुभयो, त्यो पढ्दै गरेको नानी हो बिचरा, उसको भविष्य छ, बिहा गर्नुपर्छ भोलि, उसको आफ्नो कुरा छ, अनि उसलाई झट्ट मुद्दा हालिदिने अनि भित्र घोषणा के तपाईँ खुसी लाग्छ र? हो, यहाँनिर मैले फरक पार्छु क्या, पाउँछु क्या खासमा चाहिँ किन हाम्रो धर्मशास्त्र चाहिँ यस्तो किसिमबाट जाँदो रहेछ त। जिजस क्राइस्टले चाहिँ आफूलाई मार्नेहरूलाई पिता यिनीहरू के गर्छन् क्षमा गरिदिनु, यिनीहरूलाई थाहा छैन विचार भनेर ऊ चाहिँ मार्नेलाई पनि क्षमा दिन्छ। हामी चाहिँ अलिकति मेरो विषयमा प्यार प्यार बोल्यो अरे भन्ने बित्तिकै मुद्दा हालिदिने, त्यस्तो पनि गुन्डा लगाइदिने, भ्याइदिने, यस्तो खालको कुरा चाहिँ गलत छ। राधिका तपाईँले यो मुद्दा फिर्ता लिनुहोस्, नानी तिमीलाई क्षमा छ भनेर छोडिदिनुहोस् भन्न चाहन्छु।
तपाईँ यो देशको प्रधानमन्त्री हुनुभयो, तपाईँको पार्टी यो देशको नेतृत्व लिन गयो भने तपाईँले 1 2 3 4 5 5वटा काम के गर्नुहुन्छ भनिदिनुहोस्,
सायद मैले सुरुमै पनि यहाँलाई यो कुरा त छुवाएँ जस्तो लाग्छ, फेरि पनि मैले ओके
व्याख्या नगरी भन्नुहोस् के के काम गर्नुहुन्छ। 1 2 3 4 5,
तिनवटा कुरा भन्नुभयो कि पाँचवटा? ओके ल पाँचवटा कुरा।
5वटा भन्नुहोस् ल।
एउटा कुरा यो भ्रष्टाचार स्रष्टाचार पनि म अहिले छुन चाहन्न। कहाँ कहाँबाट हुन्छ स्रोत, एडिबी हुन्छ कि एसियन ब्याङ्क हुन्छ कि कहाँ हुन्छ कि विश्व ब्याङ्क वर्ल्ड ब्याङ्क हुन्छ कि कहाँ कहाँबाट हुन्छ, तिनीहरूसँग सम्झौता गर्छु, कुरा गर्छु। म के भन्छु भने जनतालाई, म जनताको पक्षमा काम गर्न आएको कारण म जनताको शिक्षा एउटा र स्वास्थ्य दुईवटा, यो दुईवटा चिज जेसुकै मूल्य चुकाउनु पर्यो, देश जति घाटामा जाओस् त्यो चाहिँ जनताको प्रत्यक्ष अनुभव गर्ने चिज भएको कारण म त्यो कुरा, म 7 सालदेखिको आन्दोलन पनि त्यही थियो, 46 सालको आन्दोलन पनि त्यही थियो, सबै आन्दोलनको माग चाहिँ के थियो भने यो दुईवटा चिज गरिदिएपछि नेपाली जनता 90% स्वतन्त्र हुन्छ, ऊ विदेश भौताइँदैन, आफ्नै खेतीपाती गर्छ, परिवारसँग रमाउँछ, नानीहरू हुर्काउँछ, पढाउँछ, खान्छ, उसको जिन्दगी बिन्दास हुन्छ, मुद्दा पनि लगाउँदैन क्या, छिमेकीको त्यो आँटो पनि सार्दैन, म त त्यहाँ हुन्छु। त्यसले गर्दा एउटा चाहिँ शिक्षा फ्री गर्छु, अर्को स्वास्थ्य फ्री गर्छु, अर्को चाहिँ भ्रष्टाचारीको अब यो अस्ति बालेनले तपाईँहरू पनि नाराको लागि मात्रै नारा नभन्नुहोस् क्या। मैले भने चाहिँ जस्तै यहाँ के छ भने उहाँहरूले के भन्नुभयो 64 सालमा अस्ति
अरूको कुरा नगर्नुहोस् न, तपाईँ भए भ्रष्टाचारलाई के गर्नुहुन्थ्यो त्यो कुरा क्लियर गर्नुहोस्।
ओके भ्रष्टाचारीहरूको चाहिँ म 46 सालमा मल्लिक आयोगले, 64 सालको रायमाझी आयोगले र अहिले यो अस्तिको 84 83को यो कार्की आयोग, यो तिनटै आयोगले दोषी ठहराएका मान्छे मरिसकेकै भए पनि म तिनीहरूलाई त्यसको खोजी खबरी गरेर म तिनीहरूलाई कानुनी दायरामा ल्याउँथेँ।
कार्की आयोगले
र अर्को कुरा चाहिँ उनीहरूले देश लुटेर बनाएको जति पनि सम्पत्ति थियो त्यो सबै सम्पत्ति चाहिँ पहिला राष्ट्रिय ढुकुटीमा झ्याप्प हाल्थे र तिनीहरूलाई पैसा तिरेर उही खुमबहादुर कि कुन कुनले चाहिँ 4 लाख महिना दिनको 4 लाख रुपियाँ त्यो कटौनी गरी उनी जेलमा मजाले सुतेर पनि खाएका छन् क्या हिजोको दिनमा, वाग्लेले पनि, चिरञ्जीवी वाग्लेले पनि। यस्तो खालको मौका नदिने, बरु त्यो म संविधानमा अथवा कानुनमा कानुन फेराइ भए पनि तिनीहरूलाई जेलै बस्न पर्ने, बरु जेलमा मरोस्। अब नेपालमा मृत्युदण्ड छैन चाइनामा जस्तो, त्यसैले उनीहरूलाई चाहिँ जेलमा राख्ने एउटा वातावरण बनाउँथे भने। अर्को चाहिँ अहिले देशमा भएको विभिन्न खालको यो पक्षपात छ क्या देशमा, तपाईँ माने नमाने हामी क्षेत्री बाहुनहरूले त अलिकति यो कुरा महसुस गर्दैनौँ, महसुस गर्न चाहिँ थाहा हुन्छ। मैले अहिले चिमट्दै गर्दा चिमटा दुख्ने चाहिँ थाहा हुन्छ क्या, अनुभव गर्न थाहा हुन्छ। त्यो अनुभव चाहिँ मैले अनुभव नगरे पनि अनुभव गरेको कुरालाई रियल गरेर महसुस फिल गरेर समाजमा भएको जति पनि धार्मिक जातीय अन्याय हुने खालको जति पनि कुरा छन् त्यसलाई स्ट्रिक्टली कानुन बनाएर त्यसलाई स्पष्टसँग त्यो कानुन कार्यान्वयन कार्यान्वयन गर्नमा जातको आधारमा, धर्मको आधारमा, कुनै पनि आधारमा यदि त्यसले पक्षपात गर्छ अफिसरले भने त्यो अफिसरलाई पनि फायर गर्ने, तुरुन्तै कारवाही गर्ने खालको सिस्टम राखेर भए पनि म यो समाजमा भएको अन्याय अत्याचार सबै जनतालाई।
यो चुनाव नजितुन्जेली मात्रै भन्ने कुराहरू हुन् कि चुनाव जितेर देश सम्हाल्दा पनि यही कुरा हुन्छ। यहाँ त फेरि के हुन्छ भने बिचमा जाँदा जाँदा ट्र्याक चेन्ज गरिहाल्ने चलन छ।
हर्कजीले एकतालि के भन्नुभयो भने यदि मैले गर्न पाएँ भने जनता म हात उठाउँछु र मैले गर्न सकिनँ भन्छु भन्नुहुन्थ्यो। म अहिले जे भन्दैछु नि, म खासमा झुट बोल्न मिल्दैन, मैले मेरो सिद्धान्त त तपाईँलाई त्यो पनि बताएको।
म जे कुरा भन्दैछु नि, जस्तै म यदि पावरमा छु भने, म सत्तामा छु, मानव देशको कार्यकारी प्रमुख छु भने मेरो मनमा कहिले पनि ठान्दैन कि मेरो छोरो चाहिँ विशेष हो होइन, फलानाको छोरो जस्तो तपाईँकै छोरो चाहिँ अर्कै हो भन्ने हुँदैन। राज्यसँग भएको साधन र स्रोत जब मेरो हातमा छ भने र म देशको गार्जेन, यदि देशको कार्यकारी प्रमुख म चाहिँ देशको गार्जेन हो। गार्जेनको काम चाहिँ के हुन्छ भने त्यो लुलो भए पनि, अपाङ्ग भए पनि, माफ गर्नु अपाङ्ग भन्दैन, शारीरिक दुर्बलता भए पनि, अशक्त भए पनि, अथवा त्यो कालो भए पनि, सेतो भए पनि, अथवा बढेको भए पनि, ठिक्क जिलिगान्टे रहेछ भने पनि त्यो छोराछोरीलाई चाहिँ के गर्छ बाबुआमाले भने उसलाई मौका मिलेसम्म पढाउनु छ, मौका मिलेसम्म जागिर लाउँछ, मौका मिलेसम्म लुगा ल्याउँदा पनि दसैँ तिहारमा हुन्छ नि, चाडबाडमा आउँदा, क्रिसमसमा आउँदा लुगा सामान खालको होइन के खाँचो छ त्यो खालको केयर गर्छ। यो खालको केयर गर्ने नेतृत्व, त्यो खालको चिज चाहिँ म जनतालाई गार्जेन हुनुपर्छ र गार्जेनले छोराछोरीलाई समान किसिमको व्यवहार गर्नुपर्छ भन्ने सिद्धान्तमा आत्मसात गरेर आएको बुझेको कारणले गर्दा म आफू त्यो कुरा गर्न सक्छु भन्ने कुरामा चाहिँ हो। त्यही अरूले भन्छन् मात्रै।
तपाईँको अन्तर्राष्ट्रिय नीति के हुन्छ? अन्तर्राष्ट्रिय नीतिको सन्दर्भमा के हुन्छ?
अन्तर्राष्ट्रिय नीतिमा चाहिँ हामीले जस्तै अहिलेसम्मको नीति के देख्यो भने एकातिर परास्त हुने, अर्कोतिर अलिकति बायस हुने, यो खालको जुन नीति छ। हामीले विशेष गरी अन्तर्राष्ट्रिय धेरै परको त त्यति धेरै चासो राख्छ, तर इन्डिया र चिनसँग चाहिँ मेरो पहिले पनि मैले भनेको थिएँ, मैले के भनेको थिएँ भने हामीले एउटा मात्रै देशको त्यो भर पर्दा चाहिँ के हुन्छ भने उसले कुनै पनि बेलामा उसको इन्टेन्सन त्यस्तो नभए पनि अलिकति डिस्कस हुने बित्तिकै ए त्यसलाई किन दिनु त भन्ने ठाउँमा आइपुग्न सक्छ। तर मैले के भनेको थिएँ भने मैले सरकार अरू सरकारलाई पनि मैले के अनुरोध गरेको थिएँ भने बरु लामै होला, टाढै होला, अप्ठ्यारै होला, तर 10 वर्ष लगाएर भए पनि तपाईँले के भने एक्सेसहरू खोल्नुहोस् क्या। जस्तै प्लेनमा पेट्रोल ल्याउने होइन नि त मरिज माने जस्तो हो। हामीले इन्डियासँग, हामीले चाइनासँग सम्बन्ध बढाउँछ, इन्डियासँग सम्बन्ध बिगार्ने भने त होइन नि त। हामीले चाहिँ दुवैतिर एक्सेसहरू खोलौँ, बरु अलिकति लगानी गरौँ, अलिकति बरु टाइम लगाएर भए पनि दुवैतिर एक्सेस खोलौँ र समान खालको यो परराष्ट्र नीति हुनुपर्छ। र कसैले पनि बायस गर्ने, कसैले के गर्ने, आफ्नो नीति। जस्तै अस्ति मलाई एउटा मन परेको बालनजी भर्खर प्रधानमन्त्री हुने बित्तिकै राजदूतहरू चाहिँ के हुन्थ्यो भने इन्डियाको राजनीति चाहिँ राति पनि 1 बजे पनि छिर्ने होइन, बलुवाटार छिर्ने, के गर्ने जुन खालको थियो। अस्ति बालनजीले गरेको एउटा चिज चाहिँ मलाई बडो मन पऱ्यो, हुन त धेरै कुरा मन परेको थियो, यो अर्थ मन्त्रालयले गरेको कुरा मात्रै गलत हो। त्यो बेला उहाँले गरेको सबैले सार्वजनिक रूपमा त्यो जुन स्टाइल छ नि हो, त्यो किसिमबाट चाहिँ समान खालको व्यवहार गर्नुपर्छ। आफ्नो राष्ट्रको हितमा के के गर्नुपर्छ, हाम्रो यो चिज हो भनेर अगाडि लानुपर्छ भन्ने लाग्छ।
अर्को के गर्नुहुन्थ्यो तपाईँले? अर्को के गर्नुहुन्थ्यो अन्तिममा जाँदा जाँदै भनिदिनुहोस्। जुन तल्लो तहमा रहेका शारीरिक रूपमा अशक्तहरू छन्, शारीरिक रूपमा कमजोरी भएका व्यक्तिहरू छन्, गरिबहरू छन्, असहायहरू छन्, जातीय रूपमा विभेद भएका छन्, सबैभन्दा तल्लो तहको व्यक्तिले तपाईँको नेतृत्व पाउँदा चाहिँ के गरी सरकार छ, म यो देशको नागरिक हुँ भनेर गर्व गर्न लायक काम के गर्नुहुन्थ्यो?
अर्को सायद एकछिन है त, एकछिन एउटा चाहिँ हामीसँग साधन स्रोत कति छ भन्ने अर्थ राख्छ होइन त, हामीसँग के छ भन्ने हुन्छ। अहिले भर्खर जनतालाई बिजी बनाउने एउटै चिज भनेको चाहिँ हामीले कृषिलाई व्यवसायीकरणमा लाने, कृषिको उत्पादनलाई राज्यले बजार व्यवस्थापन गर्ने, कृषि पहुँचसम्म पुग्ने बाटो कुलो पानी के लानुपर्ने त्यो कुरा व्यवस्था लाने, कृषिमा लागतलाई पनि त्यो चाहिँ ग्रस त्यो लागतलाई हिसाब गरेर बाँकी चाहिँ राज्यले नाफासहित किन्ने। त्यसो गर्दा एउटा त आधी उधी जनता त्यसैमा कृषिमै ऊ स्वरोजगार भइहाल्छ एउटा चाहिँ भने, अर्को परिवार मिलापमा शान्तिमा बस्ने भए, यो एउटा कुरा। अर्को कुरा चाहिँ के हुन्छ भने कृषिसँग अब अहिले हामीले धेरै हुन्छ नि, इन्डियाबाट फलाम ल्याउनु पर्ने, उताबाट के ल्याउनु पर्ने, अनि त्यो कुरामा भोलि उसले रोकिदिने, न्यु खोज्ने गर्दाखेरि चाहिँ के हुन्छ, अप्ठ्यारो हुन्छ। त्यसलाई हामीले कृषिसँगै सम्बन्धित कुराहरू, पानीसँग सम्बन्धित कुराहरू, अनि यो के अरे जडीबुटीसँग सम्बन्धित कुराहरू, पर्यटनसँग सम्बन्धित कुराहरूलाई चाहिँ त्यो कुराको प्राविधिकहरूलाई पुरै अनुसन्धान, पुरै टिम, यस्तो टिमले खटाएर के के सम्भावना हुन्छ, त्यो बाटो लानुपर्ने, रेल लानुपर्ने, होटल खोल्न पर्ने, खोल्न दिनुपर्ने, अनुदान दिनुपर्ने, यो खालको त्यो कृषिसँग अहिले मैले भनेका सँग सेक्टरसँग सम्बन्धित उद्योगहरू खोल्ने र बाँकी रहेका जो जग्गा जमिनमा खेती गर्न जान नचाहने अथवा जान नपाएका अथवा मौका नभएका अथवा घरजार नभएका अहिले सुकुम्बासी जस्ता ती खालका मान्छेहरूलाई चाहिँ त्यसरी रोजगार दिएर जनतालाई चाहिँ आत्मनिर्भर बनाउँदै, अनि त्यसले चाहिँ के हुन्छ भने राष्ट्रमा फेरि त्यो त रिमिटेन्स रेभिन्यू आउँछ, पैसा आउँछ, कर आउँछ, ट्याक्स आउँछ, अनि देश चाहिँ आफै समृद्ध हुँदै जान्छ। त्यसले त त्यो खालका उद्योग, कृषिमा आधुनिकीकरण, सुविधा, अनि अर्को चाहिँ कृषिसँग सम्बन्धित उद्योगहरू खोलेर भई मान्छेहरूको कोही पनि मान्छे भोको बस्नु भने। अर्को कुरा नि म थप्न चाहन्छु, सबभन्दा तल्लो भनेको अशक्तहरू, आँखा नदेख्नु, हातखुट्टा नचल्नेहरू, ती मान्छेहरूलाई राज्यले अब अहिले भत्ता दिएको छ, त्यसले नपुया भएर चोकचोक बस्छ, ती मान्छेहरूलाई ढुक्कले पालिने वातावरण बनाउनुपर्छ एउटा चाहिँ। अर्को कुरा मैले अहिले भत्तको देखेको, अब तपाईँले यो नसोधे पनि म भन्न चाहन्छु, बालेन सरकारलाई पनि भन्न चाहन्छु, मैले अहिले के देखेँ भने इन्डियामा चाहिँ यो थर्ड जेन्डर हुन्छ नि, यो के अरे यो हिजडा, यो शब्द राम्रो होइन होला, यो माग्ने कुराहरू चाहिँ रियलमा कहाँ कहाँ माग्ने, ए गर्ने, ए गर्ने, यस्तो खालको जुन ग्रुप छ यो अहिले नेपालमा व्यापक छ। अब 1.5 अरब मान्छे भएको ठाउँबाट त त्यो त भिखारीहरू त 3 करोड त भर्खरै आइपुग्छ क्या खासमा चाहिँ। बोर्डर टाइट गर्नु पऱ्यो। अर्को बाटो बाटोमा के त्यो माग्या छ, यो गरेको छ, बच्चा भएको छ, यो खालको गुण हुनु भएन। रोहिया बसेको छ, के बसेको छ, सुकुमासी उठाएर खेलेको छ, रोहिङ्गाले चाहिँ बस्न दिएछ। सरकारले यस्तो खालको दोहोरो चरित्र गरेन। यो खालको नागरिकता सबैको चेक हुनु पऱ्यो, नेपालीको स्वदेशी हो, इन्डियन हो कि नेपाली हो। यदि होइन भने बोर्डरमा लगेर तिमी जाऊ आफ्नो देशमा जाऊ भने बोर्डर टाइट गर्नु पऱ्यो। र नेपालमा यो महन्तीहरूको भिखारीको देश भन्ने खालको बिस्तारै पार्नलाई इन्डियाबाट अघोषित रूपमा यो व्यवस्था यो पेलन भइरहेछ। यसमा राज्यले तुरुन्तै छानबिन गरेर यिनीहरूलाई बोर्डर कटाउनु पऱ्यो र बोर्डर टाइट गर्नु पऱ्यो भन्न चाहन्छु। हस्, धन्यवाद छ।